स्वागत छ तपाईलाई। यति बेला तपाई खरो मिडियामा हुनुहुन्छ। हामी समाजका नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज एउटा अत्यन्तै महत्त्वपूर्ण विषयलाई उठान गरेका छौँ। चर्चा र पछिल्लो समय अत्यन्तै भाइरल भइरहेको विषय अशोक दर्जीको विषय हो। घर निर्माणको क्रममा धेरै बाधा अर्चनहरू आए टङ्क बुढाथोकीलाई। अहिले अशोक दर्जीको घर निर्माणमा जति पनि जहाँबाट सहयोग रकम उठेको छ त्यो सबै टङ्क बुढाथोकीले आफ्नो युट्युब च्यानलबाट करिब 20 लाख रकम उठेको उद्घोष गरेका छन् र उनले सबै सहयोगीहरूको नाम पनि वाचन गरेका छन्। टङ्कले पैसा खायो भन्नेहरूको लागि अथवा हिसाब किताब देखाउँदै देखाएन भन्नेहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण विषय बनेको छ र अशोकको घर निर्माण सकिन लागेको र अब कलर र भित्री डेकोरेसन अथवा बेड बिस्तारा र किचन लगायतका सामानहरू जुटाउनमा अब लाग्ने उनले बताएका छन्। वास्तवमा टङ्कले यो एउटा उदाहरणीय काम गरेका छन्। हामीलाई लाग्छ टङ्क बुढाथोकीले यो गरेको काम देखेर अब धेरै नेपालीहरूले सिक्नुपर्ने देखिन्छ र यस्ता प्रतिभा भएका र प्रतिभा भएका मात्रै होइन, गरिब र असहायहरूलाई पनि यसरी नै सहयोग गर्नुपर्ने देखिन्छ। हाम्रो देशमा अलिकति फरक काम गर्ने मान्छे अथवा पहिलोचोटि यस्तो राम्रो काम गरिँदैछ भने खुट्टा तान्ने र आलोचना गर्नेहरू प्रशस्तै भेटिन्छन्। गन्तव्यमा हिँडेको मानिस यतातर्फ नफर्केको नै राम्रो हुन्छ। र अहिले चर्चामा रहेका अशोकको नाममा केही विवादहरू समेत भए र पढ्ने बेलामा साङ्गीतिक कार्यक्रममा मात्र डुलाएको र विदेशभन्दा युकेजी पढाइ महत्त्वपूर्ण भन्ने प्रश्नहरू पनि उठेको थियो। अहिले भने यो मुद्दा केही शान्त पनि भएको छ। केही दिन पहिले अशोक दर्जीका सम्बन्धमा स्ट्रिङ अपरेसन गर्दै एक पत्रकारले टीका बुढाथोकी र प्रिन्सिपल दीपकको बीचमा भएको टेलिफोन वार्ताको अडियो सार्वजनिक भएपछि यो विवाद चुलिएको थियो। प्रिन्सिपलले बच्चालाई एक दिन भनेर 15 दिनसम्म फिर्ता नपठाएकोमा आपत्ति जनाएपछि यस मुद्दालाई नगरपालिकाको मध्यस्थतामा समाधान गर्नु परेको थियो। पछि नगरपालिकाले मध्यस्थता गर्दै अशोक दर्जीलाई उनको बाबुको जिम्मामा सुम्पियो। प्रिन्सिपल दीपकको स्कुलमा पढ्ने भनिए पनि विविध समस्यापछि बाबुले जिम्मा लिए। यसैबीच अशोक दर्जीको पैसा टङ्कले खायो भन्ने आरोप समेत लागिरह्यो। टङ्कले अशोकको एक पैसा नखाएको र सबै पैसाको हिसाब किताब सार्वजनिक गर्ने भन्दै आइरहेका थिए। घर निर्माण गर्न पैसा लगाउने र बाँकी पैसाले अशोकको भविष्यको लागि काम लगाउने भन्ने गरेका थिए टङ्क बुढाथोकीले। आखिर अनन्त टङ्क बुढाथोकीले अहिलेसम्म अशोक दर्जीको नाममा कति पैसा कहाँबाट जम्मा भयो सबै कुरा जानकारी दिइसकेका छन् र बाँकी हिसाब किताब पछि खुलाउने पनि बताएका छन्। हामी तपाईहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ ताजा र रोचक जानकारीहरू सँगै रहनुहोला। हामी तपाईँसँग अर्को अपडेटमा फेरि भेट हुनेछौँ है त।
हामी बीच विशेष खालको मित्रता थियो। ऊ मसँग घन्टौँ कुरा गरेर बिताउन सक्थ्यो। हाम्रो काम फुर्सदको समय भेटेर चिया पिउँदै कुरा गरेर बित्थ्यो। हामी कहिले गोदाबारी जान्थ्यौँ, फुल र भमराको पिरतीको इतिहास रच्थ्यौँ। कहिले पशुपतिनाथको मृगस्थली वनमा गएर जीवन र मृत्युको अघोषित युद्धको चर्चा गर्थ्यौँ। कहिले सेतो गुम्बा गएर त्यसको सुन्दर वातावरण अनि बुद्धको ज्ञानको समागम गर्न खोज्थ्यौँ। कहिलेकाहीँ स्वच्छ बगैँचामा गएर आफ्नो जीवनको सपनामा त्यो बगैँचालाई नै सार्न प्रयास गर्थ्यौँ। म कहिले उसको गीताको आध्यात्मिक कुरा सुनाउँदै ज्ञानको चुलीमा पुर्याउँथ्यो, कहिले महाभारतभित्र घुसेर कृष्ण र राधाको प्रेममा विलीन गराइदिन्थ्यो, कहिले बानिरा गिरीको कारागारभित्र लगेर मलाई जबरजस्ती कैदी बनाउँथ्यो। उसको शरीरलाई आफ्नो बनाउन अनि उसको प्रेम पाउन मन लाग्थ्यो। म चाहिँ उपन्यास बाहिरको सोमदत्त भएर ज्ञान, तप, जप र ध्यानका कुरा गरेर उसलाई पुनः जागृत गराउँथेँ। हाम्रो अनौठो मित्रताले जीवनको रङ्ग नै बदलिएको थियो। हाम्रो यो मित्रतालाई धेरैले प्रेमको उपनाम नदिएका पनि होइनन्। सत्य भन्नुपर्दा मैले उसलाई प्रेम नगरेको पनि होइन, तर ऊ मेरो एकदमै मिल्ने साथी थियो, तर अरू कसैको लोग्ने हो। ऊ मलाई साथी सम्झन्थ्यो अनि अरू कसैलाई जीवनसाथी। म यो कानुन सानुन मान्दिनँ, तिमीलाई पनि बिहे गरेर लग्छु। घरकी मेरी जीवनसाथी, तिमी मेरी मनकी साथी। म भावनामा तिमीसँग हराउन चाहन्छु, हिँड घर जाउँ। ऊ साँच्चै भन्थ्यो या जिस्कन्थ्यो? म भने उसलाई जिस्काउँथेँ। बहुविवाहमा पर्लाउनी फेरि, सरकारी जागिर पनि चैट, मिलेको घर पनि चैट। ऊ मुस्कुराउँथ्यो मात्र। उसले प्रेम विवाह गरेको थियो। मैले उसकी उनीसँग कहिले भेटिनँ। हाम्रो भेट हुनु पहिला नै उसको बिहे भइसकेको थियो। उसँगको मेरो भेट अप्रत्याशित थियो र अविस्मरणीय पनि। एउटा पुस्तक प्रदर्शनीमा ऊ दर्शनका केही किताबबारे सोध्दै थियो। हेर्दा उमेर भर्खरको, तर पुस्तकको नाम सुन्दा कुनै बुर्जकको मान्छे झैँ लाग्ने। प्रदर्शनीमा पुगेकी म किन किन मन उसैतिर तानियो। उसले मलाई देख्ला, अझ भनौँ उसले मेरो हातको किताब देख्ला भनेर मैले भर्खर बजारमा आएको एउटा रोमान्टिक प्रेम उपन्यासलाई राखेर हत्त नपत्त शून्यमामा समातेकी थिएँ। साँच्चै उसले मलाई देख्यो अनि मेरो हातको किताब पनि। आहा, तपाईँ यो किताब किन्दै हुनुहुन्छ? बडो राम्रो छ यो पुस्तक, मैले 12 पटक पढिसकेँ होला। तपाईँ एकपटक शिरीषको फुल पनि पढ्नुहोला। म त पुस्तक पढ्दा पढ्दै सकम्बरीको मायामा डुबिसकेको छु। यति भनेर ऊ मुस्कुरायो। चिन्नु नजान्नुको मान्छे मसँग उनी यसरी कुरा गर्दै थिए कि लाग्थ्यो हामी वर्षौंदेखि भेटिएका साथी हौँ। उसको कुरा सुनेर म फिस्सा हाँसेँ। हवस् त भनेर ऊ त्यहाँबाट हिँड्यो। त्यति बेला म लोकसेवा आयोगको तयारी गरिरहेकी थिएँ। आयोगका किताबलाई आफूले पढेका साहित्यसँग तुलना गर्थेँ। गरिबीको बारेमा पढ्दा म सुदामाको गरिबी र कृष्णसँगको मित्रता सम्झन्थेँ। राज्य र शासन पढ्दा राजा बन्ने मोह छोडेर ज्ञान खोज्न हिँडेका बुद्ध सम्झन्थेँ। सँगै वियोगमा परेकी यशोधरासँगै रुन्थेँ। तयारी राम्रै भएछ। म आयोग पास गरेर सरकारी जागिर खाने भएँ। 6 महिने तालिम सकाएर म शाखा अधिकृतको पद थपेर ऊर्जा मन्त्रालयमा पद स्थापन गरेर पुगेँ। कोठा बाहिर टाँगिएको मेरो नेमप्लेट देख्दा गर्वले छाती ढक्क फुल्यो। भित्र एउटा कुर्सीमा त्यही अजनबी बसेको देखेर म छक्क परेँ। नमस्कार, मैले हात जोड्ने बित्तिकै आश्चर्यचकित परेर उसले मेरो नमस्ते फर्कायो। मैले आफ्नो परिचय दिएँ। सर, म नवनियुक्त शाखा अधिकृत। ए बस्नुहोस्, म उपसचिव, उसले भन्यो। त्यो दिन पनि झन्डै 2 वर्ष अघिको पो थियो। भर्खर विवाह गरेको भन्थ्यो मलाई। कहिले मेरी कविताले यो खान खोजी, कहिले कविताले यस्तो भनी, कहिले कवितालाई यस्तो भयो भनेर सुनाउँथ्यो। मलाई लाग्थ्यो म नै कविता हुँ र ऊ जे जे भनिरहेको छ सबै मेरै बारे भनिरहेको छ। मलाई मनमा नै हाँसो उठ्यो उसकी कविता गर्भवती भएकी छन् भन्ने सुनेर। पुरुषको स्वभाव यौवनले भरिएकी युवतीसँगको उठबसले उसको मनमा पनि पाप पलाउँथ्यो सायद। एक दुई भेटमा उसले मनको दूरी नरहेपछि शरीरको दूरीको अर्थ रहन्न पनि भनेको थियो। तर म नेपाली संस्कृतिमा हुर्किएकी नारी सजिलै अरूको लोग्नेलाई आफ्नो शरीर सुम्पन कहाँ सक्थेँ र म उसको आग्रह सहर्ष स्वीकार गर्थेँ। उसले पनि कुरा अन्तै मोडिदिन्थ्यो र त हामी असल साथी नै भएर बस्न सक्यौँ। यसले उठ्दा बस्दा अन्जानमा भएका स्पर्श बाहेक मलाई छोएको पनि थिएन। कुनै कुनै दिन त म उसको मायामा यति कमजोर भएकी हुन्थेँ कि उसले मलाई अलग्गै दिए हुने, एउटा न्यानो चुम्बन दिए पनि हुने नि भनेर सोच्थेँ पनि। अर्को मनले म त उसकी साथी मात्र हुँ, उसकी जीवनसाथी त अरू नै छ सोचेर लत्रक्क पर्थेँ। सरकारी जागिर खाएकी भए पनि बढेकी छोरीलाई घरमा राख्दा खुसी हुन नसक्ने बाबा आमाको मन, यता मलाई पनि जीवनमा के के नपुगे जस्तो लाग्थ्यो। दिवाकरको साथले साथी पो पाएँ, खोइ त जीवनसाथी, म सोच्थेँ। उसकी जीवनसाथीको आमा बन्ने समाचार सुन्दा ममा मातृत्व नजागेको होइन, तर अविवाहित आमा यो त मबाट हुनै सक्दैन थियो। केही समयपछि सरुवा भएर ऊ मन्त्रालयबाट गइसकेको थियो, तर मेरो मनबाट कहाँ जान सक्थ्यो र? दिनमा एकपटक भेट, दुई पटक फोन, चार पटक म्यासेज त दैनिकी नै भएको थियो। यता घरमा मेरो बिहेको कुरा निकै अगाडि बढिसकेको थियो। त्रिभुवन विश्वविद्यालयमा नेपाली पढाउने त्यो अग्लो कदको गोरो मान्छे मलाई पनि ठिकै लागेको थियो। उहाँले पनि मलाई मन पराउनु भयो। हाम्रा केही कफी गफ भए। ती गफ मेरो साथीसँगको जस्तो मिठो नभए पनि उहाँसँगको भेट मलाई खुब मिठो लाग्यो, कारण ऊ मेरो साथी होइन, जीवनसाथी हुँदै थियो। म उसलाई श्वास श्वासले, शरीरको अङ्ग अङ्गले अपनाउनेछु। म छाती फुकाएर उसकी श्रीमतीको हैसियतमा हिँड्नेछु अनि पेट फुकाएर म उसको बच्चाको आमा बन्दा गर्व गरिरहेको हुनेछु। वैशाख 15 को लगन तय भयो। म मेरो साथीलाई मेरो जीवनको खुसीको क्षण भन्न डराइरहेकी थिएँ, किनभने उसले जसरी आफू विवाहित भएर पनि मसँगको मित्रता बढाइरहेको थियो, अब मबाट त्यो सम्भव नहोला। उसको जीवनको मसँग जोडिएको पाटो अब भत्कनेछ। म कति अभागी, मेरो जीवनको यो खुसीको पलमा मेरो साथी खुसी नहुन सक्थ्यो, रुन सक्थ्यो अनि म पनि रुन सक्थेँ। निम्तो पत्र बोकेर त्यो दिन म उसलाई भेट्न पुगेँ। त्यही दिन छोराको बाबु भएको थियो ऊ। उसको खुसीको सीमा नाघेको थियो। देख्ने बित्तिकै अँगाली हाल्ने हिम्मत गर्यो उसले मलाई। मैले उसको अँगालोमा चुपचाप आँखा बन्द गरी उभिरहेँ। एकछिनपछि हामी कुराकानी गर्न थाल्यौँ। राधालाई कृष्णले त्यसरी छोड्न हुन्न थियो, मैले प्रसङ्ग त्यहाँ पुर्याएँ। जीवनमा सबै थोक प्रेम पनि होइन नि। कृष्णको जन्म राधाको लागि भएको थिएन। उसँगको भेट त एउटा संयोग थियो, लीला थियो। त्यसैले त्यही कारण देखाएर कृष्णलाई दोषी भन्न मिल्दैन। अनि ऊ अरू अरू पनि थुप्रै उदाहरण दियो। मैले ब्यागबाट बिहेको कार्ड निकालेर उसलाई दिएँ। के हो यो? उसले आश्चर्य मान्दै सोध्यो। मेरो विवाहको कार्ड, मैले भने। जीवन एउटा प्रभुको लीला हो, जे पर्छ त्यही अनुसार जीवन अगाडि बढाउनुपर्छ। अहिले मेरो जीवनको आवश्यकता यही हो। अघि हजुरले यसै भन्नुभएको होइन? ऊ मौन बनेर मलाई हेऱ्यो। मेरो मुटुको चाल पनि तीव्र भयो। त्यति बेला हामी दुईको मनको तरङ्ग जमिनमा पुग्दो हो त महाभूकम्प नै आउँथ्यो होला। उसले कार्ड खोलेर पढ्यो अनि टेबलमा राख्दै तिमीले यस्तो कसरी गर्न सक्यौ भन्यो। किन सक्दिन, मैले भने। म तिमीलाई आफ्नो बनाएर राख्छु। कसरी? हजुरले बिहे नै नगरी मलाई आफ्नो बनाउँदा म रखौटी हुन्छु। बिहे गर्नुभयो भने म सौता कहलिन्छु कविताकी। उहाँलाई छोडेर मलाई अँगाल्ने सोच्नु भएको भए त्यो दिन आउनुभन्दा म मर्नु नै जाती। अनि कसरी साथ दिनुहुन्छ मलाई? तिमी कुरामा मलाई भुलाउन सक्दिनौ। म तिम्रो विवाहलाई स्वीकार्न सक्दिनँ। म तिम्रो लागि जेसुकै पनि गर्न तयार छु, तर तिमी मलाई एक वचन नसोधी यति परसम्म कसरी पुग्न सक्छौ, कसरी? मैले उसका प्रश्नका जवाब दिन सकिनँ। उसलाई बाई समेत नभनेर म त्यहाँबाट हिँडेँ। भावनामा बगेर जेसुकै कुरा गरे पनि ऊ त आखिर अर्कैको लोग्ने थियो, म अर्कैकी दुलै बन्दै थिएँ। आजको कथा तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला। मेरो विचारमा तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै रमाइला रोचक जानकारीहरू हेर्नको लागि हाम्रो च्यानललाई तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरी नयाँ ताजा अनि रोचक जानकारीहरू सँगै रहनुहोला र साथमा यस्तै रमाइला रमाइला सामग्रीहरू पनि हामी बेला बेलामा तपाईँलाई दिने गर्छौँ। हामी तपाईँसँग फेरि अर्को अपडेटमा उपस्थित हुनेछौँ है त।